नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रधानमन्त्री केपी शर्मा ओलीले सार्वजनिक सम्पत्ति हिनामिना नगर्ने बताएका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले गरिबी अभावले तडपिएर जनता रोइरहेका बेला आफूले कसरी भ्रष्टाचार गर्न सक्छु भनेर प्रतिप्रश्न समेत गरेका थिए। बालबालिकाहरू खाना नपाएर भोकले तडपिरहेका छन्, यो चिन्ताको विषय हो। म ती बच्चा बच्चीहरूले खाना नपाएर रोएको देख्दा आँखामा आँसु आउँछ। म राष्ट्रको सम्पत्ति, सार्वजनिक सम्पत्ति आफ्नो खल्तीमा सार्न सक्छु? म सक्दिनँ, त्यसकारण म भ्रष्टाचार गर्दिनँ, उनले भनेका थिए। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले तुलसी बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष केदारनाथ शर्मासँग सोधपुछ गरेको छ। समितिको शनिबार बसेको बैठकमा विशेष समितिको कार्यविधि अनुसार विभिन्न सहकारीको बचत दुरुपयोगमा संलग्न व्यक्तिहरूमध्ये तुलसी बहुउद्देशीय सहकारी संस्थाका अध्यक्ष शर्मासँग नक्खु जेलबाट समितिको बैठकमा ल्याएर सोधपुछ गरिएको समिति सचिवालयले जनाएको छ। पछिल्लो समय डेङ्गी र हैजाका सङ्क्रमितको सङ्ख्यामा वृद्धि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय इपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार डेङ्गी सङ्क्रमितको सङ्ख्यामा 3084 पुगेको छ। 4 दिन यता 722 जना डेङ्गी सङ्क्रमित थपिएका हुन्। यही साउन 21 गते 2365 जनामा डेङ्गी सङ्क्रमण पुष्टि भएको थियो। महाशाखाका कीटजन्य रोग शाखाका प्रमुख डाक्टर गोकर्ण प्रसाद दाहालका अनुसार हैजाका बिरामीको सङ्ख्या 47 पुगेको छ। नेकपा माओवादी केन्द्र आन्दोलनको स्वरूप परिवर्तन गरी जनतामा जाने भएको छ। शनिबार केन्द्रीय कार्यालय परिसरामा बसेको पार्टीको स्थायी कमिटिको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका प्रवक्ता अग्निप्रसाद सापकोटाले आन्दोलनका स्वरूप बनाई नयाँ ढङ्गबाट जनतामा जाने बारेमा अध्यक्ष पुष्पकमल दाहालले निर्देशित गरेको बताएका हुन्। बैठकमा अध्यक्ष दाहालले वैचारिक, साङ्गठनिक, राजनैतिक र परिस्थितिकीय कार्यभारको बारेमा पनि धारणा राखेको उनले जनाएका छन्। गृहमन्त्री रमेश लेखकले द्वन्द्वकालमा भएका बलात्कार घटनाका दोषीलाई सजायमा कुनै छुट नहुने उल्लेख गरेका छन्। शनिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उनले भने, जसरी भए पनि बलात्कार बलात्कार नै हो, त्यसमा कुनै अवस्थाले सजाय फरक हुँदैन। देशभरिमा अहिले पनि सबैभन्दा बढी बलात्कार घटनामा दोषी कैदी रहेछन्। यसमा सजाय घट्यो भने समाजमा के सन्देश जाला? सबै सरोकारवालाको चासो हेर्दा सङ्क्रमणकालीन न्याय सम्बन्धी कानुनमा योभन्दा राम्रो गर्न नसकिने उनको भनाइ थियो। सत्तारूढ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारसँग विमतिका विषयहरूमा चुप लागेर बस्न नसकिने टिप्पणी गरेका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले एमालेसँग भएका विमतिका विषयवस्तुलाई तिलाञ्जली दिने वा जबरजस्ती ढाकछोप गर्न खोजे सरकार नै दुर्घटनामा पर्ने भएकाले आफूले विमतिका विषय बाहिर ल्याउने गरेको पनि स्पष्ट पारेका थिए। नेपाल मल कारखाना स्थापनामा चीन सरकारले सघाउने भएको छ। आगामी एक वर्षभित्रमा कारखाना स्थापना सम्बन्धी सम्पूर्ण काम पूरा गर्न चीन सरकार तयार रहेको नेपालका लागि चीनका राजदूत छन सङले बताएका छन्। पत्रकारहरूसँग आयोजना भएको छलफलमा चिनिया राजदूतले लगानी बोर्डले कारखाना स्थापना सम्बन्धी प्रस्ताव स्वीकृति गर्ने बित्तिकै काम थालिने बताएका हुन्। नेपाल, भारत र भुटानको त्रिदेशीय व्यापारिक नाका फुलबारी बङ्गलाबन्धु नाका खुलेको छ। नाका खुलेसँगै बङ्गलादेशको आयात निर्यात सहज भएको छ। पूर्वी नाका काकरभिट्टामा रोकिएका मोलासिसका कन्टेनर बङ्गलादेशतर्फ र बङ्गलादेशको नाकामा रोकिएका कन्टेनर नेपालतर्फ आएका नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड शाखा कार्यालय काकरभिट्टाले जनाएको छ। कार्यालयका अनुसार बङ्गलादेशमा अन्तिम सरकार गठन भएसँगै यही साउन 23 गतेदेखि बङ्गलादेशको आयात निर्यातमा सहज हुन थालेको हो। प्राचीन मिथिलाको राजधानी जनकपुरमा झुला महोत्सवको रौनक सुरु भएको छ। चर्चित संस्कृति र पर्व मध्येमा पर्ने झुलन उत्सवमा जनकपुरका मठ मन्दिरहरू सङ्गीतमय बनेका छन्। झुलन उत्सवमा सहभागी हुन नेपाल र सीमावर्ती भारतबाट हजारौंको सङ्ख्यामा श्रद्धालुहरू जनकपुर आएका छन्। जनकपुर र आसपासका प्रत्येक मठ मन्दिरमा झुलाका लागि सिंहासन निर्माण गरी सजाइएको गद्दीमा राम सीताको मूर्ति राखी झुलाउने परम्परा छ। र हमासको सिभिल डिफेन्स एजेन्सीले गाजाको एउटा विद्यालयमा बनाइएको आश्रयस्थलमा इजरायली आक्रमणमा परी धेरै व्यक्तिको मृत्यु भएको जनाएको छ। इजरायली सेनाले विद्यालयमा सञ्चालित हमासको कमान्ड एन्ड कन्ट्रोल सेन्टरलाई निशाना बनाएको जनाएको छ। गाजाको सिभिल डिफेन्स एजेन्सीले दराज जिल्लामा भएको आक्रमणमा कम्तीमा 90 जनाको मृत्यु भएको र धेरै घाइते भएको जनाएको छ। उता अमेरिकाका नयाँ राष्ट्रपति उम्मेद्वारद्वय पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प र वर्तमान उपराष्ट्रपति कमला ह्यारिसबीच सेप्टेम्बर 10 मा 90 मिनेटको बहस हुने भएको छ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।